समता घरेलु लघुवित्त वित्तीय संस्था लिमिटेडले गत आर्थिक वर्षको मुनाफाबाट सेयरधनीहरूलाई वितरण गर्ने लाभांश घोषणा गरेको छ। लघुवित्तले हाल कायम चुक्ता पुँजीको 5% बोनस सेयर र सोको कर प्रयोजनार्थ 0.263% नगद लाभांश वितरण गर्ने घोषणा गरेको हो। पुस 24 गते बसेको लघुवित्तको सञ्चालक समितिको बैठकले सो दरमा लाभांश वितरण गर्ने निर्णय गरेको हो। नेपाल राष्ट्र बैंकबाट स्वीकृति भई आगामी वार्षिक साधारण सभाले पारित गरे पश्चात सो लाभांश वितरण गरिनेछ। पुस 25 गते चार कम्पनीको वार्षिक साधारण सभा बस्दैछ। यस दिन NMB Bank, Nepal Hydro Developers, माथिल्लो मैलुङ खोला जलविद्युत लिमिटेड र लिबर्टी इनर्जीले साधारण सभा बोलाएका हुन्। यी मध्ये नेपाल हाइड्रो डेभलपर्सले मात्रै लगानीकर्तालाई लाभांश घोषणा गरेको छ। अरू तीन कम्पनीका लगानीकर्ताको भने हात खाली हुनेछ। जसमा एनएमबी बैंकको सभा लिसारा रिसेप्सन नक्साल काठमाडौँमा बिहान 11 बजेदेखि सुरु हुनेछ। सभामा गत आर्थिक वर्षको वार्षिक प्रतिवेदन, नाफा नोक्सान, नगद प्रवाह विवरण लगायतमा छलफल हुनेछ। साथै आर्थिक वर्ष 2081-82 का लागि लेखा परीक्षक नियुक्ति गरी निजको पारिश्रमिक निर्धारण गर्ने एजेन्डा रहेको छ। बैंकले 100 रुपियाँ दरले 3 अर्ब रुपियाँ बराबरको एनएमबी 8.25% अविमोच्य असञ्चित अग्राधिकार सेयर जारी गर्ने प्रस्ताव गर्नेछ। त्यस्तै गरी नेपाल हाइड्रो डेभलपर्सको सभा पनि लिसारा रिसेप्सन नक्साल काठमाडौँमा बिहान 11 बजेदेखि सुरु हुनेछ। सभामा कम्पनीले गत वर्षको नाफाबाट 8% बोनस सेयर र कर प्रयोजनको लागि 0.42% नगद लाभांश गरी कुल 8.42% लाभांश वितरण गर्ने प्रस्ताव पेश गर्नेछ। साथै सभामा आर्थिक वर्ष 2080-81 को सञ्चालक समितिको वार्षिक प्रतिवेदन, वासलात, नाफा नोक्सान लगायतका विषयमा छलफल गर्ने प्रस्ताव हुनेछ। त्यस्तै आर्थिक वर्ष 2081-82 का लागि लेखा परीक्षक नियुक्ति गरी पारिश्रमिक निर्धारण गर्ने एजेन्डा पनि छ। माथिल्लो मैलुङखोला जलविद्युत लिमिटेडको सभा सेलिब्रेसन हाइट्स सुकेधारा काठमाडौँमा बिहान 11 बजेदेखि सुरु हुनेछ। सभामा गत आर्थिक वर्षको वार्षिक प्रतिवेदन, नाफा नोक्सान, नगद प्रवाह विवरण लगायतमा छलफल हुनेछ। साथै आर्थिक वर्ष 2081-82 का लागि लेखा परीक्षक नियुक्ति गरी निजको पारिश्रमिक निर्धारण गर्ने एजेन्डा पनि रहेको छ। त्यस्तै समान उद्देश्य भएका अन्य कुनै कम्पनीसँग मर्जर इक्विजिसन सम्बन्धी कार्य गर्न सञ्चालक समितिलाई अख्तियारी दिने प्रस्ताव पनि छ। त्यस्तै गरी इनर्जी लिबर्टीको सभा अनमोल ब्याङ्क्वेट शङ्खमूल काठमाडौँमा बिहान 10:30 बजे सुरु हुनेछ। सभामा गत आर्थिक वर्षको वार्षिक प्रतिवेदन, नाफा नोक्सान, नगद प्रवाह विवरण लगायतमा छलफल हुनेछ। साथै आर्थिक वर्ष 2081-82 का लागि लेखा परीक्षक नियुक्ति गरी निजको पारिश्रमिक निर्धारण गर्ने एजेन्डा पनि रहेको छ। कम्पनीको नियमावली संशोधन गर्ने एजेन्डा पनि रहेको छ।